नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। भारतीय विदेश मन्त्री स्वराज बिहिबार नेपाल आउँदै सरकार परिवर्तनको पूर्व सन्ध्यामा हुन लागेको भ्रमण अर्थपूर्ण भएको विश्लेषकहरूको टिप्पणी।
शहीद दिवसको अवसरमा देशभर विविध कार्यक्रम, राष्ट्रपति र प्रधानमन्त्रीद्वारा श्रद्धाञ्जली अर्पण, राजनीतिक आवरणमा शहीद घोषणा नगर्न सर्वसाधारणको आग्रह।
प्रदेशसभाको मुख्यमन्त्रीका लागि एमालेमा आकांक्षी धेरै, सर्वसम्मत हुन नसके मतदानबाट टुङ्गो लगाउने स्थायी समितिको निर्णय।
निर्वाचनमा पराजय भोगेको कंग्रेसका नेताहरूको नयाँ नाटक, राजनीतिक शुद्धिकरण अभियानको नाममा नयाँ बानेश्वरमा जुत्ता पालिस।
भैरहवा सेजमा बिजुली पुर्याउने प्राधिकरणको प्रतिबद्धतापछि उद्योगीहरू उत्साहित, उद्योग सञ्चालन गर्न व्यवसायीले गरे सेजसँग सम्झौता।
अमेरिकाको मध्यावधि निर्वाचनमा पनि रुसले हस्तक्षेप गर्न सक्ने सीआईए निर्देशकको भनाई, राष्ट्रपतिको दबावपछि एफबीआई उपनिर्देशकद्वारा राजीनामा।
र मनाङ मर्स्याङदीलाई हराउँदै नेपाल प्रहरी आहारारा गोल्ड कपको सेमिफाइनलमा, फाइनल प्रवेशका लागि बिहिबार धरानसँग भिड्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौं भारतीय विदेश मन्त्री स्वराज नेपाल आउँदै सम्बन्धी प्रसंगबाट। भारत विरोधी छवि बनाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेसँगै भारतीय विदेश मन्त्री सुषमा स्वराज बिहिबार नेपाल भ्रमणमा आउने भएकी छिन्। आखिर कुन उद्देश्यका लागि नेपाल आउँदैछिन् त स्वराज?
बिना निमन्त्रणा अनि कुनै औपचारिक कार्यक्रम बिनै आगामी माघ 18 गते भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपालको दुई दिने भ्रमणमा आउने भएकी छन्। राष्ट्रिय सभा निर्वाचन र सरकार परिवर्तनको यो समयमा हुन लागेको स्वराजको भ्रमणलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यो भ्रमणलाई कतिपयले राजनीतिक दाउपेच त कतिपयले भारत आफैले सम्बन्ध सुधारको थालनी गरेको रूपमा अर्थ्याएका छन्।
नेपाललाई भारतले कहिले पनि स्वतन्त्र देश भनेर, सार्वभौम देश भनेर लिएको देखिँदैन। यो उसको छातामुनिको एउटा निर्भर देश, स्याटेलाइट कन्ट्रीको रूपमा उसले लिइरहेको देखिन्छ र हमेसा नेपालमा जब जब राजनैतिक परिवर्तन हुन खोज्छ, संविधान सभाले संविधान जारी गर्ने बेलामा, सरकार कुनै ठुल्ठुलो ढंगले सरकार परिवर्तन हुने बेलामा वा यहाँ कुनै राजनैतिक आन्दोलन हुने बेलामा हमेसा भारतको ठुल्ठुलै पोस्टको मान्छेहरू नेपालमा आइरहेको हामी देख्छौं।
यो भ्रमणले भारत सरकारले नेपालसितको सम्बन्धलाई र नेपालसितको मित्रतालाई धेरै महत्व दिएको भन्ने देखिन आउँछ र यो सकारात्मक कुरा हो।
हुन त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसअघि नै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टेलिफोन गरेर नयाँ प्रधानमन्त्रीका रूपमा बधाई दिँदै भारत भ्रमणको निम्तो दिइसकेका छन्। उनी मोदीको विशेष दूतका रूपमा भारतीय जनता पार्टीकी वरिष्ठ नेता समेत रहेकी स्वराज नेपाल आउनुलाई जानकारहरूले सामान्य राजनीतिक भ्रमण मात्रै पनि भन्ने गरेका छन्। नेपालमा हुने सरकार र राजनीतिक परिवर्तनको बेला कुनै न कुनै रूपमा भारतका शीर्ष तहका नेता वा विशिष्ट कर्मचारीको भ्रमण हुनु यो नै पहिलो घटना भने होइन, बरु विगतकै निरन्तरता हो। राजनीतिक मामिलाका जानकारहरू वाम सरकारलाई रोक्न वा गठबन्धन टुटाउन असफल भएमा नयाँ सरकारलाई नै आफ्नो स्वार्थ अनुकूल उपयोग गर्ने रणनीतिका साथ भ्रमण भएको हुन सक्ने बताउँछन्।
वाम गठबन्धनको सरकार जो हुन लाग्दैछ त्यो हुनबाट छेक्नु एउटा उद्देश्य हुन सक्छ। अर्को, त्यो सरकार बन्ने नै भयो, कुनै पनि तरहले बन्ने नै भयो भनेदेखि त्यो सरकारसँग चाहिँ आफ्नो स्वार्थ अनुकूलको सम्बन्ध कसरी बनाउने।
यता लामो समय परराष्ट्र मन्त्रालयको जिम्मेवारी वहन गरेर अनुभव सँगालेका नेताहरू स्वराजको भ्रमणबाट आत्तिन नहुने बताइरहेका छन्। उनीहरू छिमेकीसँगको मित्रवत सम्बन्धबाट आर्थिक कूटनीति अघि बढाउनु पर्ने सुझाव दिन्छन्।
समृद्धिको कूटनीतिका विभिन्न पक्षहरूसित आफ्ना दृष्टिकोणहरू स्पष्टसित राखेर भारतीय पक्षहरूसित बिस्तारै कुरा गर्नुपर्छ। मलाई लाग्छ भारतको परराष्ट्र मन्त्री तहको मान्छे यहाँ आउनुभएको छ भनेर भनेदेखि नेपाल र भारतको सम्बन्धलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी अझ बढी मजबुत पार्न सकिन्छ भन्ने कुरालाई नै दृष्टिगत राखेर उहाँ आउनुभएको छ।
नियमित बिजनेस र औपचारिक कार्यक्रम बिनै हुन लागेको स्वराजको यो भ्रमण भारतीय प्रधानमन्त्रीको विशेष सन्देश आदान प्रदान मात्रै हो वा अन्य कुनै चलखेल, यसका लागि भने भ्रमण पछिको नतिजा पर्खनु पर्ने हुन्छ।
नेकपा एमाले प्रदेश सभा संसदीय दलको मतदानबाट भावी मुख्यमन्त्रीका प्रत्याशीको टुंगो लगाउने भएको छ। एमालेको आज बसेको स्थायी समिति बैठकले आकांक्षी धेरै भएर सर्वसम्मत हुन नसकेका प्रदेशमा निर्वाचनबाट नेतृत्व टुंग्याउने निर्णय गरेको हो। वाम गठबन्धनको बहुमत रहेको 6वटा मध्ये 4वटा 1, 3, 4 र 5 प्रदेशमा एमाले र 6 र 7 मा माओवादी केन्द्रले मुख्यमन्त्री लिने सहमति गरेका थिए। तीमध्ये 1, 3 र 4 मा पार्टीका प्रभावशाली नेताहरू आकांक्षी भएपछि त्यसको निर्णय निर्वाचनबाट गर्ने निर्णय एमाले स्थायी समितिले गरेको हो।
नभएको ठाउँमा निर्वाचनको माध्यमबाट संसदीय दलको नेता चयन हुनेछ। अनि संसदीय दलको नेता चयन भइसकेपछि प्रतिनिधि सभाको प्रणाली जे छ प्रधानमन्त्री हुने, त्यस्तै गरेर मुख्यमन्त्रीको पनि निर्वाचन हुन्छ, मनोनयन हुन्छ।
प्रदेश नम्बर 5 मा भने एमाले नेता शंकर पोखरेल सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन भइसकेका छन्। अन्य प्रदेशमा दुई भन्दा बढी आकांक्षीहरू रहेकाले जातीय, लैंगिक र पार्टीभित्रको शक्ति सन्तुलनबाट उम्मेद्वार चयन गर्न एमालेलाई सकस भएको छ। बैठकले काम चलाउ अवस्थामा पुगेको सरकारले दीर्घकालीन असर गर्ने निर्णय गरेकोमा आपत्ति समेत जनाएको छ। बैठकले माओवादी केन्द्रसँग प्रदेश स्तरीय पद बाँडफाँडमा भएको सहमतिको अनुमोदन गरेको छ। साथै बैठकले प्रदेश सरकार र प्रदेश सभामा पार्टीको उपस्थिति बलियो बनाउन प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरेको छ। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै देशभर आज शहीद दिवस मनाइँदैछ। ज्ञात अज्ञात शहीदको सम्झनामा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्मलाई शहीद सप्ताहका रूपमा मनाइने गरिन्छ। शहीद सप्ताहको अन्तिम दिन विशेष रूपमा शहीद दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले आज लैनचौर स्थित शहीद स्मारक पुगी शहीदको शालिगमा फूलमाला अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली सभामा संवैधानिक निकायका प्रमुख मन्त्रीहरू, प्रधान सेनापति, प्रहरी महानिरीक्षक र कर्मचारीले पनि पुष्पगुच्छ अर्पण गर्दै शहीदको सम्झना गरेका थिए। सोही अवसरमा नेपाली सेनाले शहीदको सम्झनामा सम्मान गारत अर्पण गरेको थियो। काठमाडौँ महानगरपालिकाको आयोजनामा शहीद सप्ताहको अन्तिम दिन आज रत्नपार्क शान्ति बाटिकाबाट निकालिएको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी मूल समारोहमा परिणत भएको थियो। राणा विरूद्धको आन्दोलनमा ज्यान उत्सर्ग गर्ने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अन्य योद्धाहरूको योगदानको स्मरण गर्न शहीद दिवस मनाउने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुक र जनताका लागि आफ्नो अमूल्य जीवन बलिदान गर्ने व्यक्ति नै शहीद बन्न योग्य हुने यथार्थलाई सधैँ ख्याल गर्नुपर्ने बताएकी छिन्। शहीद दिवसका अवसरमा सन्देश दिँदै उनले ज्ञात अज्ञात शहीदको सपना साकार पार्न दिवसले अभिप्रेरित गरोस् भन्ने कामना समेत गरेकी छन्। राष्ट्रपति भण्डारीको सन्देशमा न्याय र समानतामा आधारित आर्थिक रूपले समृद्ध समतामूलक समाज निर्माण गर्न अग्रसर हुनुपर्नेमा जोड़ दिइएको छ। दिवसकै अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुनले देशलाई दिगो आर्थिक विकास सहितको समृद्ध राष्ट्र बनाउने शहीदको सपना साकार पार्न एक भएर लाग्न सबैलाई आग्रह गरेका छन्। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले शहीद दिवसका अवसरमा सन्देश दिँदै शहीदहरू सबैका पथ प्रदर्शक र आदर्श व्यक्तित्व भएको उल्लेख गरेका छन्। उनले अब शहीदको बलिदानी र त्याग मार्फत प्राप्त लोकतन्त्रको जगमा देशको आर्थिक विकास र समृद्धिका लागि अगाडि बढ्नु अपरिहार्य रहेको पनि बताएका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले वाम गठबन्धनलाई जनताले नयाँ युगको जिम्मेवारी दिएको बताएका छन्। शहीद दिवसको अवसरमा सन्देश दिँदै उनले समृद्ध राष्ट्र निर्माणको महाअभियानमा साथ र सहयोग गर्न सम्पूर्ण देशवासीलाई आह्वान गरेका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि शहीद दिवसको शुभकामना दिँदै शहीदले देखाएको बाटोमा अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। विक्रम सम्वत 1997मा प्रजातन्त्रका लागि प्राण आहुति दिने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्द ठाकुरलाई सरकारले शहीद घोषणा गरेर विभिन्न कार्यक्रमसहित स्मरण गर्ने दिन हो माघ 16 गते। तर पछिल्लो समय राजनीतिक आवरणमा आफू खुशी शहीद घोषणा गर्ने होडबाजी चल्दा राज्य र जनताका लागि खास योगदान दिने योद्धाहरूको अपमान हुन थालेको छ।
राणा शासन विरूद्ध प्राण आहुति दिएका चार महान शहीदको स्मरणबाट शुरू भएको माघ 16 को शहीद दिवसले निरन्तरता पाउँदै गर्दा शहीदको सूचीमा हजारौं थपिएका छन्। त्यो पनि मापदण्ड र आवश्यकताले होइन, दलगत स्वार्थ र निकटताबाट। पञ्चायत कालमा प्रजातन्त्र पुनः स्थापनाका लागि भएका आन्दोलनमा पटक पटक थुप्रै योद्धाहरूले शहादत प्राप्त गरे पनि उनीहरूका बारेमा राज्यले खासै महत्व दिएको छैन। विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त गर्ने 19 जनालाई सम्मान स्वरूप सरकारले जनै 1 लाख आर्थिक सहयोग गरे पनि जनआन्दोलन 62-63 पछि शहीद घोषणा हुने क्रम निकै बढेको छ। दोस्रो जनआन्दोलन यता शहीद घोषणामा सरकार नै पछि प्रतिस्पर्धा चलेको छ। हुन त हचुवाका भरमा शहीद घोषणा गर्ने सरकारसँग हालसम्म कतिजना शहीद भए भन्ने तथ्याङ्क नै छैन। गृह मन्त्रालयको प्रस्तावमा करिब 400 जना शहीद घोषणा भएकोमा शान्ति प्रक्रियापछि शान्ति तथा पुनर्निर्माण मन्त्रालयको प्रस्तावमा ठूलो संख्यामा शहीद घोषणा भए। यसपछि भने शासनको बागडोर सम्हालेका राजनैतिक दल शहीदको सपना पूरा गर्नुको साटो उल्टै शहीदको महिमालाई बजाएर आर्थिक अनियमितता र राजनैतिक विकृतिमा लिप्त बन्न थाले। पछिल्लो पटक शेरबहादुर देउवा नेतृत्वको सरकारले 8 महिनाको अवधिमा नै 272 जनालाई शहीद घोषणा गरेर खास शहीदमाथिको अपमानलाई पुष्टि गरिदिएको छ। पछिल्लो पटक शहीद दिवसको पूर्व सन्ध्यामा स्याङ्जामा तत्कालीन सशस्त्र द्वन्द्वमा मारिएका 6 जनालाई शहीद घोषणा गरेको देउवा सरकारले केही साता अघि मात्रै 56 जनालाई शहीद घोषणा गरेको छ। साउन 12 मा 8 जनालाई, साउन 5 मा 12 जनालाई शहीद घोषणा गरेको सरकारले पुस 3 गते एकै दिन निर्णय गोप्य राखेर 190 जनालाई, त्यो पनि मन्त्रीको कोटाबाट शहीद घोषणा गरेको छ। आन्दोलनका क्रममा शहादत प्राप्त गरेका र शहीद हुनै पर्ने खालका केही व्यक्तिको हकमा न्याय भए पनि झण्डै आधा शहीद हचुवाको भरमा घोषणा भएका छन्। तत्कालीन माधव कुमार नेपाल नेतृत्वको सरकारले मोदनाथ प्रसिद्धको अध्यक्षतामा शहीद मापदण्ड निर्धारण सम्बन्धी कार्यदल बनायो। कार्यदलले अन्तर्राष्ट्रिय प्रचलन अनुसार शहीदको परिभाषा र मापदण्ड बनाएर सरकारलाई प्रतिवेदन बुझाए पनि कार्यान्वयन भएन। बरु 2068 सालमा शहीदको मापदण्ड बनाउन भन्दै नवराज सुवेदीको संयोजकत्वमा अर्को कार्यदल बन्यो। यो कार्यदलको प्रतिवेदन पनि कार्यान्वयनमा आएन। बरु पछिल्लो समय अधिकांश सरकारले आफ्ना दल निकट कार्यकर्तालाई पक्षपाती रूपमै शहीद घोषणा गर्ने र आर्थिक सहयोगको दुरुपयोग गर्ने क्रमले तीव्रता पाउँदै आएको छ। यसले खास शहीदको सम्मान होइन, अपमान गरिरहेको छ।
यसैबीच हामीले शहीद दिवस कार्यक्रममा सहभागीहरूलाई शहीदको योगदानलाई कसरी स्मरण गर्न सकिन्छ भनेर सोधेका छौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
जो आहुति दिएका छन् असली शहीदहरूले, त्यो आहुतिलाई हामीले सम्झिनुपर्छ। हामी पनि शहीद बन्न चाहन्छौँ। राम्रो काम गर्नु पर्यो, नराम्रो काम छोड्नु पर्यो, गलत काम छोड्नु पर्यो। हामीले चाहिँ धर्मी बन्नु पर्यो, अधर्मी बन्नु भएन।
हामी त्यो सपना गरेर पुरा गर्न लागेका छैनन् नेताहरू है। अनि त्यस पछाडि पुराना घटनाहरू, पुराना पहिला पहिलाका शहीदहरूलाई सम्मान गरेका छैनन्।
पुराना पुराना शहीदहरू सपना भोगेका सपनाहरू पुरा गरेका छैनन्।
पछिल्लो समयमा दर्जनौं व्यक्तिलाई शहीद घोषणा गर्ने क्रम चलिरहेको छ। मन्त्री परिषदको बैठक बस्ने अनि दर्जनौं मृत्यु भएका, जनयुद्धमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने क्रम गरिरहेको छ। यस्तो गर्नु हुँदैन।
अब आन्दोलन गर्यो, मर्यो मान्छे आन्दोलनमा, यसलाई शहीद घोषणा गर्नुपर्छ भन्यो, शहीद कति शहीदलाई मान्ने?
हामीले शहीदलाई सम्झेर सम्झिन्छ, एउटा हामीले चाहिँ एउटा औपचारिकता पुरा मात्रै गरे जस्तो देखियो।
थुप्रै शहीदहरू घोषणा भए, यद्यपि जे घोषणा भए त्यो घोषित शहीदहरू यथार्थमा सबै शहीद भन्नु म सक्दिनँ।
जसलाई पनि हुन्छ नि शहीद घोषणा गरिएको छ, त्यसले चाहिँ हाम्रो देशको लागि टेवा पुग्नको साटोमा नकारात्मक अवसरहरू सिर्जना गरेको छ।
नचाहिने कुराको लागि आन्दोलन भइरहेको हुन्छ, त्यही कुराको लागि शहीद घोषणा गर्यो, सक्यो। तर आन्दोलन भन्यो त्यहाँ गर्छ, उनीहरूले नै आएर पुलिसलाई मार्छ, पुलिसले मान्छे मार्छ, त्यो शहीद गर्यो, त्यतिमै सकिरहेको छ।
जस सम्मानको उसले पाउनुपर्ने मात्रामा उसले पाइरहेछ र उसको फ्यामिली र बाबुआमाको लाई चाहिँ कसरी चाहिँ हेरिदिने त भन्ने कुरो चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
देशभर शहीद दिवस मनाइरहँदा शहीद दशरथ चन्दको बैतडी बास्कोटमा रहेको जन्मघरमा भने बेग्लै चहल पहल थियो। विविध कार्यक्रम गरी दशरथ चन्दको सम्झना त गरियो, यो सँगसँगै जीर्ण घरको मर्मत गरी होमस्टे मार्फत पर्यटकलाई बैतडी पुर्याउने अभियान पनि शुरू गरियो।
दर्शकवृन्द, आजभन्दा 114 वर्ष अगाडि शहीद दशरथ चन्द यही घरमा जन्मिनु भएको थियो। 1960 सालमा जन्मनुभएका देशकै ज्येष्ठ शहीद दशरथ चन्दलाई आज आम बैतडीवासीहरूले उहाँको यो जन्म घरमा आएर स्मरण गरिराख्नु भएको छ।
शहीद दिवसको दिन बैतडी बस्कोटमा रहेको शहीद दशरथ चन्दको जन्मघरमा भेला भएकाहरूले शहीद शब्दको परिभाषा सस्तो हुँदै गएको गुनासो गरे। देशमा प्रजातन्त्र ल्याउनका लागि ज्यानको आहुति दिने शहीदको खास सम्मान गर्नुभन्दा शहीद सूचीमा नाम मात्रै थप्ने काम भएको उनीहरूको आरोप थियो।
देशकै अति दुर्गम क्षेत्रबाट गएर नेपाली जनताका लागि आफ्नो प्राणको आहुति दिनुभयो, देशका लागि लड्नुभयो, जनताका लागि लड्नुभयो, अधिकारका लागि लड्नुभयो, समानता र समतामूलक समाजका लागि लड्नुभयो। त्यसकारणले दशरथ चन्द लगायत ज्येष्ठ शहीद र पछि आन्दोलनका पछि राजनीतिक विभिन्न परिवेशमा भएका शहीदहरूको मूल्याङ्कन एउटै किसिमले हुनु हुँदैन। त्यसैले गर्दाखेरि अग्रज शहीदहरूप्रति, ज्येष्ठ शहीदहरूप्रति अन्याय हुन्छ।
राज्यले शहीदको योगदानलाई बिर्सदै गएको आरोप लागिरहेका बेला बैतडीवासीले भने दशरथ चन्द जन्मेको घरलाई होमस्टेको रूपमा अघि बढाउने प्रण गरेका छन्। बैतडी पुग्ने पर्यटकलाई दशरथ चन्द जन्मेको घरमा निर्माण गरिएको होमस्टेमा बसाल्ने उनीहरूको तयारी छ।
हामीले चाहिँ यस शहीद दशरथ स्मृति प्रतिष्ठानद्वारा अमर शहीद दशरथ चन्दको जुन जन्मघर छ, उहाँ जन्मेको घर पनि यही हो र उहाँ यसलाई चाहिँ हामीले होमस्टे टाइपको विशिष्ट पाहुनाहरूको लागि कुनैले बस्ने तयारी गरेमा हामीले यो सुरु गरिसकेका छौँ। यो अन्तिम तयारीमा भइसकेको छ र सबै सामानहरू आइसकेको छ।
दशरथ चन्द जन्मेको जीर्ण घरको मर्मत र होमस्टे निर्माणका लागि बैतडीमा विभिन्न अभियान पनि सञ्चालन गरिएका छन्। शहीद दिवसको अवसरमा शहीद दशरथ चन्द स्मृति प्रतिष्ठानले विभिन्न व्यक्तिहरूलाई सम्मान र खेलकुद प्रतियोगिता आयोजना गर्यो। शहीद दशरथ चन्दका नामबाट एम्बुलेन्स सेवा समेत सञ्चालन गरिएको छ। लोकेश साउद, बैतडी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
भारतीय विदेश मन्त्री स्वराज बिहिबार नेपाल आउँदै सरकार परिवर्तनको पूर्व सन्ध्यामा हुन लागेको भ्रमण अर्थपूर्ण भएको विश्लेषकहरूको टिप्पणी। शहीद दिवसको अवसरमा देशभर विविध कार्यक्रम, राष्ट्रपति र प्रधानमन्त्रीद्वारा श्रद्धाञ्जली अर्पण। राजनीतिक आवरणमा शहीद घोषणा नगर्न सर्वसाधारणको आग्रह। प्रदेशसभाको मुख्यमन्त्रीका लागि एमालेमा आकांक्षी धेरै, सर्वसम्मत हुन नसके मतदानबाट टुङ्गो लगाउने स्थायी समितिको निर्णय। निर्वाचनमा पराजय भोगेको कंग्रेसका नेताहरूको नयाँ नाटक, राजनीतिक शुद्धिकरण अभियानको नाममा नयाँ बानेश्वरमा जुत्ता पालिस। भैरहवा सेजमा बिजुली पुर्याउने प्राधिकरणको प्रतिबद्धतापछि उद्योगीहरू उत्साहित, उद्योग सञ्चालन गर्न व्यवसायीले गरे सेजसँग सम्झौता। अमेरिकाको मध्यावधि निर्वाचनमा पनि रुसले हस्तक्षेप गर्न सक्ने CIA निर्देशकको भनाई, राष्ट्रपतिको दबावपछि FBI उपनिर्देशकद्वारा राजीनामा।
र मनाङ मर्स्याङदीलाई हराउँदै नेपाल प्रहरी आहारारा गोल्ड कपको सेमी फाइनलमा फाइनल प्रवेशका लागि बिहिबार धरानसँग भिड्ने। अब बाँकी खबर। राजनीतिक शुद्धिकरण अभियानका लागि भन्दै नेपाली कंग्रेसका नेताहरूले मंगलबार जुत्ता पालिस गरेका छन्। आज बिहान 10 बजेदेखि 11 बजेसम्म राजधानीको बानेश्वरमा कंग्रेस केन्द्रीय सदस्यहरू धनराज गुरुङ, चन्द्र भण्डारी, राधेश्याम अधिकारी लगायतले जुत्ता पालिस गरेका हुन्। पञ्चायत कालमा कंग्रेसका स्वर्गीय नेता कृष्ण प्रसाद भट्टराईले किताब कापी किन्न पैसा नभएका कार्यकर्तालाई दिनको 1 घण्टा जुत्ता पालिस गर्न दिएको सन्देशलाई अनुसरण गर्दै जुत्ता पालिस गरिएको सहभागीले बताएका छन्। राजनीतिमा भएको भ्रष्टीकरणलाई व्यङ्ग्य गर्दै कृष्ण प्रसाद भट्टराईले प्रतिष्ठानले जुत्ता पालिस गर्ने कार्यक्रम गरेको हो। व्यङ्ग्यको रूपमा गरिएको कार्यक्रममा 30,000 रूपियाँ चन्दा समेत संकलन भएको छ। कृष्ण प्रसाद भट्टराई जस्ता अग्रज भएको कंग्रेस अहिले गलत दिशामा भएकाले सुधारको आवश्यकता छ भन्ने सन्देश दिन कार्यक्रम गरिएको प्रतिष्ठानले जानकारी दिएको छ। विवाहको समयमा बेहुली तर्फबाट बेहुला वा बेहुलाका परिवारलाई दिने नगद तथा जिन्सी सरसामान नै दाइजो हो। यसलाई तराई मधेसतिर दहेज पनि भनिन्छ। सामान्यतया दैनिक जीवनमा चाहिने घरेलु सामान जस्तै फर्निचर, कपडा जस्ता सामग्री दाइजो दिइन्छ। तर पछिल्लो समय दाइजोको नाममा महँगा गरगहना तथा रकमको बार्गेनिङ चल्ने गरेको छ, जसले समाजमा विकृति मात्र फैलिएको छैन, दाइजो नपाउँदा घरेलु हिंसादेखि हत्यासम्मका घटना हुन थालेका छन्।
तराई मधेसका कतिपय ठाउँमा त केटाको पढाई र जागिरलाई दाइजोको मानकका रूपमा पनि लिइएको पाइन्छ। जति धेरै पढाई वा जागिरको कमाई उति नै धेरै दाइजो। सामान्यत दाइजोलाई बेहुली तर्फबाट बेहुलालाई विवाह गरेर जाँदा दिइएका उपहारका रूपमा लिइन्छ। तर सतहमा त्यस्तो देखिए पनि गहिराई भने अत्यन्त भयानक र दर्दनाक छ। समाजमा विकृतिको रूपमा जरा गाड्दै गएको छ दाइजोले।
दाइजो लिने यो समाजमा धेरै अपराध हो। किन अपराध हो कि अब छोरी छ जसको घरमा, जसको छोरा छ उसले आएर दहेज माग्छ, दाइजो माग्छ, मलाई बाइक चाहियो, 5 लाख रुपियाँ चाहियो भन्ने गरिबको चेलीबेटीको छिटो बिहे गर्न भइरहेको छैन समयमा।
दाइजोले समाजमा असमानता, उत्पीडन, हत्या तथा हिंसा जस्ता जघन्य सामाजिक अपराधलाई मलजल गरिरहेको छ। दिनहुँ जस्तो समाजमा हुने महिला हिंसा, हत्या, आत्महत्या जस्ता कतिपय घटनामा पनि यसै कारण भइरहेको उदाहरण छन्। विवाह हुनुभन्दा अघि नै दाइजोको कुरा उठाइन्छन्। जसले दाइजो बढी दिन्छ उसैको छोरी विवाह गर्ने भन्दै कतिपय विवाह रोकिन्छन्। दाइजो नदिए घरेलु हिंसा खेप्न बाध्य हुन्छन् महिलाहरू। तर दाइजो विरुद्ध स्थानीय प्रशासन वा प्रहरीमा उजुरी नै पर्छ। यदा कदा उजुरी दिन खोजे पनि गुपचुपमै स्थानीय स्तरमै कुरा मिलाइन्छ। राष्ट्रिय महिला आयोगमा 3 वर्षको आँकडा हेर्दा एउटा मात्र उजुरी परेको छ।
कानुन नै हुँदैन भएको चाहिँ होइन, तर कार्यान्वयन पक्षमा फितलो पक्कै पनि हो। किनभने अहिले 50-51 जना भनिएको छ जन्तीको कुराहरू, यो पनि सुधार हुन सकेको छैन। किनभने आफन्तहरूले समेटिँदैनन् भन्ने कुराहरू आउँछ। 51 जना भनेपछि लिन दिन हुँदैन भन्ने कुरा चाहिँ अब तल्लो स्तरको मानिसहरूलाई चाहिँ बाध्यात्मक हुन सक्छ र माथिल्लो लेभलको मानिसहरूलाई चाहिँ यो चाहिँ स्वेच्छाले भयो। अहिले झन् दाइजोको चलखेल अत्यन्तै धेरै, किनभने हामीले सहर बजारको विवाहहरू हेऱ्यौँ भने विवाह बजेटहरू अत्यधिक खर्च भएकोहरू देख्न सकिन्छ।
विवाहलाई समाजले पवित्र सांस्कृतिक तथा धार्मिक मान्यता अनुसार पुण्य सायद निकालेर गरिन्छ। यो मान्यताभित्र कुनै निश्चित रकम वा सामग्री दाइजो दिनुपर्छ भन्ने बारे कहीँ कतै पनि उल्लेख छैन। तथापि एक पवित्र विवाह मण्डप दाइजोका लागि राखिएका रंगी चंगी भौतिक सामग्रीले भरिएको हुन्छ। यसरी सार्वजनिक ठाउँमा सबैलाई देखाउनका लागि राखिनुले पनि दाइजोलाई मलजल गर्दै आएको छ।
प्रस्ताव गरिएको करिब 13 वर्षपछि पहिलो पटक विशेष आर्थिक क्षेत्र सेज र उद्योगी बीच व्यवसाय सञ्चालन गर्ने सम्झौता भएको छ। भैरहवा सेजमा बिजुली पुर्याउने नेपाल विद्युत प्राधिकरणले प्रतिबद्धता जनाएपछि उद्योगीहरू उत्साहित भएका हुन्।
विशेष आर्थिक क्षेत्र सेजमा उद्योग सञ्चालन गर्न पहिलो पटक व्यवसायीसँग सहमति भएको छ। प्रस्ताव गरिएको 13 वर्षसम्म पनि सञ्चालनमा आउन नसक्दा आलोचित बनेको सेजमा पहिलो पटक व्यवसायीले आबद्धता जनाएका हुन्। भैरहवामा रहेको सेजमा बिजुली पुर्याउने नेपाल विद्युत प्राधिकरणको प्रतिबद्धतासँगै उद्योगीहरूले सम्झौता गरेका हुन्।
सरकारले यसमा धेरै सजिलो बनाएछ, कस्टम नै सजिलो बनाएछ। सरकारले बिजुलीको लागि हामीहरू धेरै दिनदेखि प्रतीक्षारत थिए, यो प्रतीक्षा पूरा भइसकेछ। हाम्रो कुलमानजीले भनिसक्नु भएछ कि म विद्युत छिटोभन्दा छिटो उपलब्ध गराइदिन्छु। हामीहरू धेरै खुसी छौँ। सम्पूर्ण उद्योगी व्यापारी विद्युतको कारणले उद्योग स्थापना गर्न सकिरहेको थिएन। अब म आफै भोलिदेखि स्टार्ट गर्छु उद्योग।
औद्योगिक विकासका लागि विकसित मुलुकले अवलम्बन गरेको सेजको अवधारणालाई सरकारी निकायबीच समन्वय नहुँदा कार्यान्वयनमा कठिनाई देखिएको थियो। सेजमा नयाँ उद्योग स्थापनासँगै रोजगारीको सृजना र निकासीलाई प्रोत्साहन हुने विश्वास लिइएको छ। देशभर 15 स्थानमा सेज स्थापना गर्ने सरकारको योजना अनुसार काभ्रेको पाँचखाल, मोरङको विराटनगर र जुम्लामा धमाधम काम अघि बढ़िरहेको छ। तर ती क्षेत्रमा सेज स्थापना गर्न अझै समय लाग्ने देखिन्छ। सेज विधायक अनुसार सरकारले सेज घोषणा गरी लगानीकर्तालाई उद्योग सञ्चालनको अनुमति दिनेछ। त्यस्तो क्षेत्रमा कार्यरत कर्मचारीले अन्यत्र भन्दा बढी सुविधा पाउन सक्नेछन् भने कर्मचारीले उद्योगमा प्रतिकूल असर पार्ने बन्द, हड़ताल जस्ता गतिविधि गर्न नपाउने व्यवस्था छ। सेजमा स्थापना हुने उद्योगले 75% उत्पादन विदेश निर्यात गर्नुपर्ने र 5 वर्षसम्म आयकरमा छुट पाउने प्रावधान छ।
विशेष आर्थिक क्षेत्रभित्र कुनै पनि बन्द हडताल गर्न पाइने छैन भनेर जुन श्रमिकहरूको समस्या थियो त्यो पनि हाम्रो ऐनले क्लियर गरिदिएको छ। त्यो भएको कारणले एकपटक विशेष आर्थिक क्षेत्रभित्र उद्योग स्थापना गर्दा अब कुनै पनि चाहिँ त्यसमा चाहिँ सङ्कोच नमानिकन चाहिँ लगानीकर्ताहरू आउनु भएमा त्यहाँ चाहिँ विशेष किसिमको आर्थिक सुविधा पनि उपलब्ध हुने, प्राइस पनि अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ मोर कम्पिटेटिभ प्राइसमा उत्पादन गर्न सकिने भएको कारणले सेजभित्र नै चाहिँ लगानी गर्न धेरै फाइदाजनक छ।
सेजभित्र बैंक, बीमा कम्पनी, उत्पादित वस्तुको प्रदर्शनी हल, सेमिनार हल, बाल स्याहार केन्द्र, विद्यालय, हुलाक, स्वास्थ्य चौकी, मनोरञ्जन स्थल लगायत सुविधा उपलब्ध हुनेछ। त्यस्ता सुविधालाई छुट्याएको क्षेत्रफल बाहेक देशभर 1,64,000 वर्ग मिटर क्षेत्रमा उद्योग स्थापना हुनेछ। 1 अर्ब भन्दा माथि सरकारी लगानी रहेको सेजमा स्वदेशी तथा विदेशी उद्योगहरू सहजै स्थापना हुन सक्नेछन्। सेजका अधिकांश उत्पादनहरू विदेश निर्यात हुने हुँदा खस्केको व्यापार घाटालाई सन्तुलनमा ल्याउन र विदेशी मुद्रा सञ्चितमा सहयोग पुग्ने विश्वास लिइएको छ।
हुलाकी राजमार्ग अन्तर्गत वीरगंज कलैया बरियापुर खण्ड फराकिलो बनाउन सीमाङ्कन थालिएको छ। सड़कको मध्यभागबाट दायाँ बायाँ 15-15 मिटर कायम गर्ने गरी सीमाङ्कन थालिएको हो। हुलाकी सड़क 12 मिटर मात्र निर्माण गर्ने तयारी भएपछि त्यसले सड़कको चाप नधान्ने निष्कर्ष सहित सड़कको चौडाई बढाउन लागि कलैया उपमहानगरपालिकाले जानकारी दिएको छ।
अनुहारदेखि लिएर वीरगञ्जसम्म यो हुलाकी सडकमा पर्छ। त्यसको राइट अफ वे 15-15 मिटर रहेछ। त्यही अहिले जुन हामी कार्यक्रम गरिरहेको छौँ त्यो चाहिँ 15-15 मिटर त्यो जुन भौतिक पूर्वाधार छ त्यो हटाउने काम अहिले हामी यहाँ सीओ साहबको र यहाँको लोकल प्रतिनिधिहरू मान्यजीहरूको उपस्थितिमा हामी त्यही काम गराइरहेको छौँ।
हुलाकी राजमार्ग 7 मिटर कालो पत्रे सहित 12 मिटर चौडा बनाउने तयारी गरिएको छ। तर स्थानीय जनप्रतिनिधि र उद्योगी व्यवसायीले त्यसलाई बढाएर 30 मिटर बनाउन माग गर्दै आएका छन्। सड़कको चौडाई बढाउँदा परवानीपुर, प्रसौनी, फेटा लगायतका गाउँपालिकाका बासिन्दा प्रत्यक्ष लाभान्वित हुने देखिन्छन्। पूर्व युवराज पारस शाहले मंगलबार पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गरेका छन्।
केही सहयोगीहरू सहित पशुपति पुगेका शाहले मन्दिरमा पूजा अर्चना गरेका हुन्। पूर्व युवराज शाह पशुपतिको छाया दर्शन र पूजा आजा गर्न पशुपति पुगेका हुन्। गुहेश्वरी मन्दिरमा पूजा आजा गरी पशुपति पुगेका शाहलाई पशुपति मन्दिर परिसरमा समर्थकले स्वागत गरेका थिए। उनीहरूले पारस र राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका थिए। पछिल्लो समय पारस शाह ध्यान, योग र धर्मकर्ममा रमाउन थालेका छन्। बाजुरा सदरमुकाम मार्तडीमा दैनिक 14 घण्टा लोडसेडिङ हुन थालेको छ। केन्द्रीय प्रसारण लाइनको विद्युत नपुगेको मार्तडी स्थित बाउली खोलामा पानीको बहाव घट्दै गएपछि लोडसेडिङ बढेको हो। खोलामा पानीको बहाव कम र पावर हाउसको मेसिन समेत जीर्ण भई विद्युत उत्पादन घटेपछि आम उपभोक्ता मर्कामा परेका छन्।
धेरै समस्या भइरहेको छ। गत एक महिनादेखि लोड सेडिङ मात्र भन्छन्, जबकि यहाँ विद्यार्थीहरूले पढ्न लाग्ने बेलामा बेलुका सुतिसकेपछि मात्रै बत्ती आउने गरेका हुँदा विद्यार्थीहरूलाई धेरै समस्या भएको छ। र यो जलविद्युतको क्षमता छैन भनेपछि लाइन विस्तार किन गरेको होला भन्ने यो त्रिवेणी सञ्चालक समितिलाई मेरो आग्रह छ।
त्रिवेणी बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेको बाजुरा साना जलविद्युत केन्द्रबाट उत्पादित बिजुली सदरमुकाम आसपास र बडी मालिका नगरपालिकामा खपत हुँदै आएको छ। 200 किलोवाट क्षमतामा अहिले 135 किलोवाट मात्र विद्युत उत्पादन हुने गरेको छ। अबको पालो एभिन्युज एट बिजनेसको।
बैंक तथा वित्तीय संस्थाले जस्तो सुकै समस्या आए पनि नाफा गरेरै छाड्छन् भन्ने पुष्टि चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरणले देखाएको छ। गत वर्ष बैंकमा लगानी योग्य रकम अभाव हुँदा पनि बैंकले आकर्षक नाफा दिन सफल भए। यस वर्ष पनि बैंकमा फेरि लगानी योग्य रकमको अभाव देखिएको छ, तर पनि बैंकले आफ्नो नाफा बढाएकै छन्। बैंकमा तरलता अभाव हुँदा बैंक सामान्य भुक्तानी गर्न समेत समस्यामा हुन्छ। यसपटक पौष महिनामा तरलता अभाव हुँदा नेपाल राष्ट्र बैंकले आवश्यक रकम दिएर बैंकलाई बचाएको छ। तर बैंकले आफू बच्ने मात्र नभएर यही मौकामा कर्जा तथा निक्षेपमा चर्को ब्याज निर्धारण गरी ब्याजदर कारोडिडोर र बासेल 3 लाई समेत व्यवस्था गर्दै कारोबार गरिरहेका छन्। यसमा नेपाल राष्ट्र बैंक रमिते बनिरहेको छ। बैंकले पुँजी वृद्धि भएपछि नाफा बढाउनकै लागि आक्रामक रूपमा लगानी गर्दा तरलता समस्या पटक पटक देखिएको छ। आवश्यक निक्षेप संकलन गर्न नसक्ने, उत्पादनमूलक क्षेत्रमा लगानी नगर्ने, अनुत्पादक क्षेत्र घर जग्गा तथा गाडी कारोबारमा मात्र लगानी गर्ने बैंकहरूको तरलता भइरहेको अवस्थामा समेत आकर्षक नाफा गर्ने क्षमता राख्दछन् बैंकहरूले। यसले गर्दा बैंकहरूको नाफा बढेको छ, तर उद्योगी व्यवसायी तथा शेयर बजारका लगानीकर्ता सधैँ मारमा परेका छन्। तरलता अभाव हुँदा बढाएको समस्या समाधान हुँदा समेत घटाउँदैनन्। त्यसैले बैंकहरूको बढेको पुँजीको आधारमा निक्षेप नबढ्दा पनि नाफा उच्च छ। यसले बैंकहरूले नेपाल राष्ट्र बैंकको कमजोरीको भरपूर फाइदा लिएका छन् भन्न सकिन्छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै बैंकहरूले 23 अर्ब भन्दा माथि कमाएका छन्। 28वटा वाणिज्य बैंकहरूमध्ये सबैभन्दा धेरै नबिल बैंकले 1 अर्ब 37 करोड़ रूपियाँ नाफा गरेको छ। सबैभन्दा कम सिभिल बैंकले 21 करोड़ 97 लाख रूपियाँ नाफा गरेको छ। लगानी योग्य रकमको अभाव भएका बैंकहरूले समेत झण्डै 400% नाफा बढाएका छन्। यसले नेपालमा बैंकिङ व्यवसाय दुहुनो गाई बनेको छ भन्न सकिन्छ। 9वटा वाणिज्य बैंकले 6 महिनामै अर्बभन्दा माथि कमाएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
भारतीय विदेश मन्त्री स्वराज बिहिबार नेपाल आउँदै सरकार परिवर्तनको पूर्व सन्ध्यामा हुन लागेको भ्रमण अर्थपूर्ण भएको विश्लेषकहरूको टिप्पणी। शहीद दिवसको अवसरमा देशभर विविध कार्यक्रम, राष्ट्रपति र प्रधानमन्त्रीद्वारा श्रद्धाञ्जली अर्पण, राजनीतिक आवरणमा शहीद घोषणा नगर्न सर्वसाधारणको आग्रह। प्रदेश सभाको मुख्यमन्त्रीका लागि एमालेमा आकांक्षी धेरै, सर्वसम्मत हुन नसके मतदानबाट टुङ्गो लगाउने स्थायी समितिको निर्णय। निर्वाचनमा पराजय भोगेको कंग्रेसका नेताहरूको नयाँ नाटक, राजनीतिक शुद्धिकरण अभियानको नाममा नयाँ बानेश्वरमा जुत्ता पालिस। भैरहवा सेजमा बिजुली पुर्याउने प्राधिकरणको प्रतिबद्धतापछि उद्योगीहरू उत्साहित, उद्योग सञ्चालन गर्न व्यवसायीले गरे सेजसँग सम्झौता। अमेरिकाको मध्यावधि निर्वाचनमा पनि रुसले हस्तक्षेप गर्न सक्ने सीआईए निर्देशकको भनाई, राष्ट्रपतिको दबावपछि एफबीआई उपनिर्देशकद्वारा राजीनामा। र मनाङ मर्स्याङदीलाई हराउँदै नेपाल प्रहरी आहारारा गोल्ड कपको सेमी फाइनलमा, फाइनल प्रवेशका लागि बिहिबार धरानसँग भिड्ने। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी गुप्तचर निकाय सीआईएका निर्देशकले यसै वर्षको अन्त्यतिर हुने अमेरिकाको मध्यावधि चुनावमा रुसले हस्तक्षेपको प्रयत्न गर्न सक्ने बीबीसीलाई बताएका छन्। लाङ्ली स्थित सीआईएको मुख्यालयमा कुरा गर्दै माइक पोम्पेओले उनको संगठनले त्यस्ता प्रयत्नहरूलाई रोक्ने प्रयास समेत गरिरहेको बताएका छन्। प्राय हरेक बिहान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जानकारी गराउने सीआईए निर्देशक पोम्पेओले राष्ट्रपतिले ठिक ढंगले काम नगरेको भन्ने आरोपलाई वाहियात भन्दै खण्डन गरेका थिए। बीबीसीसँगको अन्तर्वार्तामा उनले अबका केही महिनामा उत्तर कोरियाले अमेरिकासम्म पुग्ने पारमाणविक क्षेप्यास्त्र विकास गर्न सक्ने पनि बताए। प्रति आतंकवादका विषयमा रूससँग साझेदारी भए पनि अमेरिकाको मुख्य प्रतिद्वन्दी अहिले पनि रूस नै भएको पोम्पेओले बताएका छन्। उनले युरोपका धेरै मुलुकलाई नोक्सान हुने गरी अहिले पनि रूसले गुप्तचर गतिविधि गरिरहेको र त्यो क्रममा कमी नआएको बताए। पोम्पेओले रूसीहरूको गतिविधि उल्लेख्य रूपमा कम नभएको भए पनि अमेरिका स्वतन्त्र र निष्पक्ष चुनाव गराउने कुरामा ढुक्क भएको बताए। अमेरिकाको संघीय जाँच ब्यूरो एफबीआईका उपनिर्देशक एन्ड्रयू मकेबले 2 महिना लामो बिदा लिँदै आफ्नो जिम्मेवारी छाडेको खबरहरूमा जनाइएको छ। आउँदो मार्च महिनामा कार्यकाल समाप्त हुन लागेका मकेबलाई पद छाड्न बाध्य पारिएको सीबीएस न्यूजले जनाएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मकेबमाथि राजनीतिक पूर्वाग्रहको आरोप लगाएका थिए। राष्ट्रपति ट्रम्पले एक साता अघि नै मकेबलाई पद छाड्न दबाव दिएको भन्ने खबरहरू पनि आएका थिए। ट्रम्पले गत मे महिनामा एफबीआईका तत्कालीन निर्देशक जेम्स कोमीलाई पदबाट बर्खास्त गरेपछि मकेबले केही समय कार्यवाहक निर्देशकको रूपमा पनि काम गरेका थिए। सन् 2016 को अमेरिकी राष्ट्रपतीय चुनावमा रुसले हस्तक्षेप गरेको भन्ने आरोपहरूबारे छानबिन गरिरहेका बेला ट्रम्पले कोमीलाई पदबाट बर्खास्त गरेका थिए। ट्रम्पले रुसी हस्तक्षेप सम्बन्धी आरोपहरूको सधैँ खण्डन गर्ने गरेका छन्। उनले एक ट्वीट गर्दै मकेब कोमीको साथी भएको आरोप पनि लगाएका थिए। डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी क्लबलाई 1 विरुद्ध 3 गोलले हराउँदै नेपाल प्रहरी पोखरामा जारी आहारारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको अन्तिम क्वार्टर फाइनलमा 5 पटकको उपाधि विजेता मनाङलाई हराउँदै प्रहरी अन्तिम चारमा पुगेको हो। यससँगै आहारारा गोल्ड कपको सेमी फाइनल समीकरण पूरा भएको छ। पोखरा रंगशालामा भएको पहिलो हाफ गोल रहित खेलेको प्रहरीले दोस्रो हाफमा लगातार 3 गोल गर्यो भने मनाङले खेल सकिन 8 मिनेट बाँकी छँदा सान्त्वना गोल फर्कायो। प्रहरीका लागि निरकुमार राईले 53औं मिनेटमा पहिलो गोल गरेका थिए। त्यसको 4 मिनेटपछि दिनेश राजवंशीले दोस्रो गोल गरे र प्रहरीलाई 2-0 को अवस्थामा पुर्याए। त्यसपछि 72औं मिनेटमा सुमन लामा सुन्दरले प्रहरीका लागि तेस्रो गोल गरे।
मनाङका लागि 82औं मिनेटमा विशाल राईले सान्त्वना गोल फर्काए। अब प्रहरीले फाइनल प्रवेशका लागि बिहिबार धरान फुटबल क्लब सुनसरीसँग खेल्नेछ। पहिलो सेमी फाइनलमा बुधबार थ्री स्टार र उत्तर बरिन्धरा क्लब बंगलादेश प्रतिस्पर्धा गर्नेछन्। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। संसारमै नेपाल बालविवाह धेरै हुने मुलुक मध्ये एक हो। बालबालिकालाई सशक्त नबनाएसम्म हामी यो रोगबाट मुक्त हुने सम्भावना देखिँदैन। बाल विवाहको बोझ, सशक्तिकरणका लागि कथा। बाल विवाह रोक्ने नेपालको कानून गजबै छ, तर त्यसलाई लागू गर्नमा भने गम्भीरताको अभाव देखिन्छ।
बाराको जितपुर सिमरा कुस्मादीको सुनैना माझी 16 वर्षको मात्र हुनुभयो। सुनैनाको विवाह भएको 2 वर्ष भयो। अहिले सुनैनाको गर्भमा 7 महिनाको शिशु हुर्कदैछ। कक्षा 5 पढ्दा पढ्दै सुनैनाको विवाह भएको थियो।
अच्छा, कितना वर्ष की उम्र में बियाह हो गया?
13।
हैं? 13 वर्ष में। अभी कितना वर्ष होता?
13 होता।
अभी के बियाह भइला?
अशिक्षा र गरिबीले मुसहर डोम समुदायका अधिकांश अभिभावक आफ्ना सन्तानको जति सक्दो छिटो विवाह गरिदिने पक्षमा देखिन्छन्। सन्तानको विवाह गरिदिएपछि आफ्नो जिम्मेवारी पूरा भएकोमा गर्व गर्ने गरेका छन्। स्थानीय कविता माझी मुसहरको पनि 13 वर्षकै उमेरमा अभिभावकले विवाह गरिदिए। अहिले 26 वर्षकी कविताको काखमा 4 सन्तान छन्। जेठो छोरा 9 वर्षको छ।
काहे बियाह जल्दी भइल?
हमार घर में बाप महतारी ना रहे तो उहे से दोसर के घास के भूसा काटत रहनी, त उहे के चलते उ घर वाला आदमी सब के चलते और काका एक नहीं रहे त कहलक जे दुख केतना दिन करी जे बियाह करा दे तनी अपन घर द्वार चल जाई त तैको त सुख होई का।
क साल में तोहर बिया भेल?
ये 1500।
15-16 में। अभी कयगो बच्चा है?
बियाह भेला कितना दिन भेल?
3 बरिस हो गए।
अभी कथी कगो बाल बच्चा है?
नेपालको कानूनले 18 वर्ष उमेर मुनिका सबैलाई बालबालिका मानेको छ। 20 वर्ष पुगेपछि हुने विवाहलाई मान्यता दिने गर्दछ। गरिबी र अशिक्षाको जालोमा परेको तराईको यो क्षेत्रमा ती कानून कहिले लागू हुन्छन् थाहा छैन।
बाल विवाह रोक्ने एउटा उपाय बालबालिकाको सशक्तिकरण पनि हो। सिन्धुपाल्चोकको चौतारामा गत साता कथा लेखेर बालबालिकाको सशक्तिकरणको प्रयास गरियो। सिन्धुपाल्चोकको चौतारा साह्रै जाडोको त्यो दिन चौतारा बहुमुखी क्याम्पसमा कथा लेखन प्रतियोगिता हुँदै थियो। चिसो भुलाउने उपाय निकालियो गीत गाउने र खेल खेल्ने। प्रतियोगितामा चौतारा साँगा चोकगढी नगरपालिका भित्रका 11वटा विद्यालयका 22 जना विद्यार्थीहरूले आफ्नै गाउँठाउँको परिवेशमा देखेका सुनेका घटनाहरूलाई कथामा उतारेका छन्। आर्थिक नेतृत्वमा महिला पछि पर्नुका कारण समस्या र समाधानको उपाय शीर्षकमा कथा लेख्नु पर्ने थियो। प्रतियोगितामा विद्यार्थीहरू निकै उत्साहित भएर लागेका थिए। प्रतियोगितामा सहभागी एकता बोर्डिङ हाई स्कूलका विद्यार्थी साथी नवीन श्रेष्ठले आफ्नै समाजमा महिलामाथिको विभेदको बारेमा यस्तो लेख्नुभयो।
महिला आर्थिक नेतृत्वमा किन पछि पर्यो, त्यसको कारण, समस्या र समाधान को विषय लिएर कथा लेखन प्रतियोगितामा भाग लिएको थिएँ। यो कथामा भाग लिन पाउँदा मलाई एकदम खुसी लागेको छ र आफूले आफूलाई भाग्यमानी पनि ठान्छु।
समाजमा मेल खाने खालको कथा लेखन प्रतियोगिता भएको हुँदा यस कथाबाट महिलामाथि भएका विभेद उजागर हुनेछन्।
हाम्रो समाजमा महिलाहरूलाई कुनै पनि अब यस्तो काम गर्नु हुँदैन, महिलाहरूलाई जहाँ पाए त्यहीँ पठाउनु हुँदैन भन्ने यस्तो नकारात्मक सोचहरू छ। यस्तो सोचहरूलाई चाहिँ हामीले विभिन्न अब कार्यक्रमहरू गरेर यस्तो सोचहरू राख्नु हुँदैन भन्ने सल्लाह दिन चाहन्छु।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका पूर्वी पहाड़ी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।